तपाईँकी भैँसी हेर्न जाँदाखेरि कि मायाले ल्याइदिएको छु।
त्यो भएर अघिदेखि मैतिर हेर्नु भएको छ। ठिक छ, यसरी हेर्नु पर्दैन, मै आइदिन्छु त्यहाँ, लौरो टेकी टेकी आउँछु। त्यस्तो भन्दा फेरि उता चस्का परेछ मनमा। ठिक छ, बुढेसकाल लाग्यो नि हामी त चिटिक्क राम्रा छौँ क्या, दाँत झरे नि फेरि नाति नतिनाले प्लास्टिकका दाँत राखेर 16 वर्ष जवानी बनाइदिन्छन् नि। त्यो भएर मेरो पनि यो प्लास्टिकको दाँतले फेरि यता नाति नतिनाले नि आँखा लाउन बेर छैन। ऊ ओहो नि जिब्रो टोकेर बस्नु भएको छ बाबु, क्या आराम पहिला जन्मन पर्थ्यो, भाग त यतै छ नि हजुर। बिउकोटमा दोस्रोचोटि आएछु, यतै माया लाउने हो। ओहो जुन हेऱ्यो उही मान्छे राम्रो बरै बसेर हेरौँ क्या हो नि। एकैछिन लौरो दिनुहोस् न हजुर, त्यो यो लौरो चाहियो मलाई, फेरि लौरो दिनुहोस् न हजुर। आहा, यस्तै हो माया।
तपाईँकी बुढीसँग कुरा गर्ने भए गर्नुहोस्, कसले गर्छ?
आउनुहोस् त हजुर, हाम्रो त गाउने जोडी थियो नि पहिला, आउनुहोस्। ओहो नि उहाँले भुल्नु भएछ, अलि फटाफट हिँड्नुपर्छ नि, नाति नतिना आत्तिन्छन्। हाम्रो यो 16 वर्ष जवानमा गीत गाउँदै गाउँदै माया लागेको हो नि बरै नि हो। आज पनि गाएर फेरि अर्को माया प्रेम लाउने हो हामीले। एउटा गीत गाइदिनुहोस् न, म सुन्न पनि एकदमै रहर मानेको छु। त्यो पहिला पहिला गाउँथ्यो नि, यहाँको यो यानी माया सुनी माया हुन्थ्यो। एउटा गीत गाइदिनुहोस् न हजुर।
यो मायाको ए घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो। ए मैले के भन्छु र माया लाउन छेउ छैनौ मन्जुर। ए माया तिम्रो घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो। हो कि होइन?
हे मेरो माया यही मनले जानेर मन पारेर होइन र नातिहरू नतिनाहरू ल्याकी हुँ तानेर दिलैमा बस्न देऊ मलाई।
भने बिउलाई त्यस्तै एउटा पर्यटकीय नमुना किन नबनाउने भन्ने उद्देश्यका साथ 2077 साल माघ 11 गते अन्तर्राष्ट्र भनेको विदेशमा विभिन्न देशमा रहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू जसले आफ्नो पसिना र रगतलाई विदेशमा बगाइरहनु भएको थियो, उहाँले यो बिउको विकासको लागि बिउका यी पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू र सांस्कृतिक सम्पदाहरूको संरक्षण गरौँ भनेर उहाँहरूले अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च स्थापना गर्नुभयो। म यहाँबाट अहिले बोलिरहँदा बिउकोट विकास मञ्चका अध्यक्ष, अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका अध्यक्ष गङ्गाराम कणेल, महासचिव पशुपति कणेल, उपाध्यक्ष गोविन्द प्रसाद कणेल लगायत सम्पूर्ण अन्तर्राष्ट्रिय समितिका पदाधिकारीज्यूहरूलाई म सम्झिन चाहन्छु। तत्पश्चात हामीले बिउमा बिउकोट विकास मञ्च, पहिला विदेशमा अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च, बिउमा बिउकोट विकास मञ्च र चितवनमा बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समिति भनेर गठन गर्यौँ। यसरी बिउमा जन्मिएर बिउको माटोमा हुर्किएर अथवा पैतृक जन्मठाउँ बिउ भएका हामी बिउकोटेहरूले चितवनमा रहे पनि, तनावमा रहे पनि, देशका 75 जिल्लामध्ये जुनसुकै जिल्लामा रहे पनि बिउको विकासका लागि हामी अग्रसर हुनुपर्छ। हामीले तन मन धन वचन र कर्मले बिउलाई सघाउनुपर्छ भन्ने उद्देश्यले हामीले बिउकोट विकास मञ्चको गठन गरेका थियौँ। त्यसै अनुरूप गत साल हामीले परमानन्द श्री 1008 स्वामी परमानन्द सरस्वतीजी महाराजको जन्मस्थल प्रादुर्भाव भएको स्थानमा गत साल हामीले त्यहाँ पदमार्ग निर्माण गर्यौँ र अहिले यस कोटलाई बिउको ऐतिहासिक धरोहर महादेव पाध्यका सन्ततिहरू र अन्य बिउकोटवासीहरूले बिउलाई शक्तिको केन्द्रको रूपमा लिएका छौँ र यो कोटलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। बिउका खड्ग महाराजले सम्पूर्ण देशवासी र हामी बिउकोटेहरूको रक्षा गरून् भन्ने हामीले बिउमा भर्खरै दुईटा कोटमा, तल्लो कोट र उपल्लो कोटमा टोयलेट बाथरुम लगायत अन्य संरचनाहरू निर्माण गर्ने काम गरेका छौँ। यसरी बिउकोट विकास मञ्चको जन्म भएको थियो र हाम्रो बिउकोट विकास मञ्चको निमन्त्रणालाई स्वीकार गरेर इन्द्रेणी कार्यक्रमका टिम कृष्ण कणेल लगायत उहाँको सम्पूर्ण टिम हाम्रो निमन्त्रणलाई स्वीकारी आइदिनु भएकोमा म बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिको अध्यक्षको नाताले व्यक्तिगत तर्फबाट र बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा बिउका कोटका खड्का महाराजले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, आजको यो कार्यक्रम भव्यताका सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद दिननाथ कणेलज्यूलाई। यसै गरी आफ्नो हाम्रो समय साह्रै असाध्यै कम छ। हाम्रा कार्यक्रमहरू मुख्य मुख्य हाम्राका सम्मान कार्यक्रम र सांस्कृतिक कार्यक्रम बाँकी नै छ। त्यसकारणले छोटो मन्तव्य राख्नका लागि जिल्ला रेड क्रसका पूर्व सभापति आदरणीय सामाजिक व्यक्तित्व श्री जब्बर बहादुर लामिछानेज्यूलाई छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस प्रसिद्ध ऐतिहासिक धार्मिक शक्तिपीठ बिउकोट मन्दिर संरक्षण अभियानका आजका यस कार्यक्रमका अध्यक्ष श्री हिरालाल कँडेलज्यू, आजका प्रमुख अतिथि हाम्रा राष्ट्रका ज्योतिका केन्द्र, यो देशका कुना कुनामा रहेका दुखी दलिद्री गरिब असहाय जनताको मुटुको माझका ढुकढुकी समादरणीय श्री कृष्ण प्रसाद कँडेलज्यू लगायत उहाँका सम्पूर्ण टिम परिवार, आजका विशिष्ट अतिथि हाम्रा काँटेखोला गाउँपालिकाका उपाध्यक्षज्यू, यस काँटेखोला गाउँपालिका वडा नम्बर 5 र 6 का अध्यक्षज्यू लगायत सदस्य मित्रहरू र यहाँ विभिन्न सङ्घ संस्था र धर्मपरायण पितृपक्षका बुवा आमा दाजुभाइ, मातृपक्षका आमा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपालको दोस्रो नेपालले चिनिने यो बागलुङ जिल्ला, त्यसमा पनि हाम्रा ब्रह्मलीन 1008 स्वामी परमानन्द सरस्वती महाराजजीको जन्मभूमि तपोभूमि र आज हाम्रा यस विश्वमा चिनिने बिउकोट प्रसिद्ध धाम कोटाका खड्कादेउको प्राङ्गणमा यो बिउको चाहिँ नि सुन्दरी नगरी सुनै सुन फल्ने सुन्तला फल्ने यो हाम्रो गाउँ, हामी परापूर्वदेखि यहाँ हाम्रा पूर्वजले बिउ राखेर बिउकोट भन्ने नाउँ चिनिएको ठाउँमा आज हामी समस्त दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छौँ। यो अवसरमा म मेरो तर्फबाट र बिउवासीको तर्फबाट हाम्रा श्रद्धेय ज्योतिका केन्द्र समादरणीय कृष्ण कँडेलज्यूलाई हृदयदेखि नै उहाँलाई स्वागत र धन्यवाद दिन चाहन्छु। मानिस भएर हरि भएको जन्मन पर्छ। जसको मनमा हरि छैन, जुन नाकमा मणि छैन, जुन मनमा श्रीखण्ड छैन, त्यसको केही अर्थ छैन। भोग न हो तो भोजन व्यर्थ है, गुण न हो तो रूप व्यर्थ है, विनम्र न हो तो विद्या व्यर्थ है, हिक्मत न हो तो हतियार व्यर्थ है, परोपकार नगर्ने वालाको जीवन भी व्यर्थ है। कसैको उपकार गर्दैन भने उसको जीवन भी व्यर्थ छ। यसकारण भनिएको छ, प्यासीको पानी पिलाया नहीं अमृत पिलाने से क्या फाइदा है, भोके को भोजन कराया नहीं लाखौं दान दिने से क्या फाइदा है, गिरने को मत उठाया नहीं आंसू बगाने से क्या फाइदा है, मैं मंदिर गया पूजा आरती किया पूजा करने से ख्याल हो गया, लेकिन बा माँ को सेवा करते नहीं तो पूजा करने से क्या फाइदा है, मैं सत्संग किया कुर्बानी सुना कुर्बानी सुनने से ख्याल हो गया, लेकिन दुखी को दया करते नहीं तो कुर्बानी सुनने से क्या फाइदा है, मैं काशी गया मथुरा गया हरिद्वार गया गंगा नुहाना से ख्याल हो गया, लेकिन तन को धोया मन को धोया नहीं तो क्या फायदा है। इसलिए आज हाम्रा कृष्ण कणेलजीको भित्र आत्मामा भगवान छ। उहाँले समस्त नेपालको कुना कान्छाका सारा जनतालाई चिन्नुभएको छ। उहाँ सारा जनताको चाहिँ भगवान हुनुहुन्छ। यसले मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण भजन मण्डली, पञ्चबाजा समूह, उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु। म अन्त्यमा के भन्न चाहन्छु भने धर्म रक्षति रक्षिता। म अहिले विश्व हिन्दू महासङ्घको अध्यक्ष भएको छु यो जिल्लाको। त्यसकारण मैले के भन्न चाहन्छु भने हाम्रो राष्ट्र हिन्दू राष्ट्र हो, हामी सनातन सत्य धर्मका चाहिँ अनुयायी हौँ। यसकारण हाम्रो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ। मैले हिन्दू राष्ट्र कि भन्छु, तपाईँहरूले जय भन्नु होला। हिन्दू राष्ट्र नेपाल कि, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको। धन्यवाद।
पहिला अलिकति उमेर ढल्किया हुँदा हाम्रो मनमायाले र मैले गाउँछु दुई चारवटा शब्द। त्यसपछि हाम्रो यिनीहरूको दुईजना भन्दाखेरि ए तपाईँकी भैँसी हेर्न जाँदाखेरि कि मायाले ल्याइदिएको छु।
त्यो भएर अघिदेखि मैतिर हेर्नु भएको छ, ठिक छ, यसरी हेर्नु पर्दैन, मै आइदिन्छु त्यहाँ, लौरो टेकी टेकी आउँछु। त्यस्तो भन्दा फेरि उता चस्का परेछ मनमा। ठिक छ, बुढेसकाल लाग्यो नि हामी त चिटिक्क राम्रा छौँ क्या, दाँत झऱ्यो नि फेरि नाति नतिनाले प्लास्टिकका दाँत राखेर 16 वर्ष जवानी बनाइदिन्छन् नि। त्यो भएर मेरो पनि यो प्लास्टिकको दाँतले फेरि यता नाति नतिनाले नि आँखा लाउन बेर छैन। ऊ ओहो नि जिब्रो टोकेर बस्नु भएको छ बाबु, क्या आराम पहिला जन्मनु पर्थ्यो, भाग त यतै छ नि हजुर, बिउकोटमा दोस्रोचोटि आएछु, यतै माया लाउने हो। ओहो जुन हेऱ्यो उही मान्छे राम्रो बरै बसेर हेरौँ क्या हो नि। एकैछिन लौरो दिनुहोस् न हजुर, त्यो यो लौरो चाहियो मलाई, फेरि लौरो दिनुहोस् न हजुर। आहा, यस्तै हो माया प्रेम भनेको।
ए तपाईँकी बुढीसँग कुरा गर्ने भए गर्नुहोस्, कसले गर्छ? तपाईँहरू कुन बाकी बुढी हुन्?
एकछिन हाम्रो गफगाफ सकिदिनु बाबु, दिनुहोस् त, उतै माइक दिनु त। आउनुहोस् न, लजाउनु पर्दैन, आउनु माथि, आउनु माथि आउनु हजुर।
आउनुहोस् आउनुहोस् आउनुहोस्। के तपाईँकी बुढी कति गरेर आइछन्? ल आउनु,
होइन बाबु, फेरि लौरो दिने मान्छेको चित्त दुख्ला नि, फेरि लौरो दिनु भएको छ।
ल आउनु।
आउनुहोस् हजुर, आउनुहोस्।
ए तिम्रो बुढाको आँट छैन।
हो आउनुहोस् त। हो त्यही बाटो बोले नि मेरो आत्मा शान्त हुनेछ।
हेलो,
के छ खबर?
ठिकै छ हजुर, ठिकै ठिकै छ।
खै त हातको लौरो दिएको हराइसक्नु भएको छ क्या?
हातको लौरो तपाईँलाई दिएको छु मैले।
यो लौरो त कताबाट मागेको छु भन्ने थाहा छैन र
होइन, बुवाको लौरो ल्याएको।
हजुरले उहाँ दिनुभएको थियो।
हजुर
हो यस्तै हुन्छ माया प्रेम भनेको बाबु। यसरी लौरो जसरी नै मैले पाएछु, अब यो बाँचुन्जेललाई सहाराको रूपमा टेक्ने छु। सबै सबै नाति नतिना उता सम्धिनीहरू पनि सँगै ल्याउनु भयो रहेछ फेरि आफ्नो बुढीलाई फेरि ताक्नुहुन्छ।
हजुर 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 हजुर,
अझ हजुर हजुर भन्न पनि लाज होइन मान्ने पऱ्यो हेर्नु त। तर छोड्दिनँ नि म, चारवटा बुढी भयो नि छोड्दिनँ।
के को लाग्छ नि? हजुर, छोड्दिनँ, मैले पनि छोड्दिनँ।
हो यस्तै हिम्मत हुनुपर्छ, साह्रै हिम्मतवाला मान्छे पाएछु। नातिनी हाम्रो जोडी ठिक छ कि छैन? छ नि। हो हो नि, हाम्रो जोडी ठिक छ भने फेरि अर्को पहिला पहिला गाउँथे हामीसँगै।
ठिक छ।
आउनुहोस् त हजुर, हाम्रो त गाउने जोडी थियो नि पहिला, आउनुहोस्। ओहो नि उहाँले भुल्नु भएछ, अलि फटाफट हिँड्नुपर्छ नि, नाति नतिना आत्तिन्छन्। हाम्रो यो 16 वर्ष जवानमा गीत गाउँदै गाउँदै माया लागेको हो नि बरै नि। हो आज पनि गाएर फेरि अर्को माया प्रेम लाउने हो हामीले। एउटा गीत गाइदिनुहोस् न, म सुन्न पनि एकदमै रहर मानेको छु। त्यो पहिला पहिला गाउँथ्यो नि यहाँको यो यानी माया सुनी माया हुन्थ्यो। एउटा गीत गाइदिनुहोस् न हजुर।
यो मायाको ए घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो। ए मैले के भन्छु र माया लाउन छेउ छैनौ मन्जुर। ए माया तिम्रो घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो। हो कि होइन? हो।
हे मेरो माया यही मनले जानेर मन पारेर होइन र नातिहरू नतिनाहरू ल्याकी हुँ तानेर दिलैमा बस्न देऊ मलाई, हे दिलैमा बस्न देऊ मलाई, हे पिरातीको गाँठोले यही काखमा फस्न थियो नि पहिला, हामी फेरि गाउनुहुन्छ? ल गाइदिनुहोस् त हजुर।
हे त्यसो भए जाम त नि, जाम त नि, 2-4 महिना घुमेर आम त नि।
ओहो,
ए माया तिमी जाम भने हे जाम त नि, 2-4 महिना घुमेर आम त नि।
ए बुढेसकालमा हुन्छौ कि हेला, घुमौँ भने पाउले साथ नदेला कता हेरेको। अझ फेरि गाइदिनुहोस् हजुर।
कति मिठो यो बिउको पानीले चस्मा लगाएर हेर्छौ कि नानीले। हे कति मिठो यो गाउँको पानीले चस्मा लगाएर हेर्छौ कि नानीले।
हे मेरो माया ते मनमा साह्रै लोभ, आहा म त मक्खै भरे नाति नातिना हो, माया गरी अङ्गालाई मार्नु भो तिम्रो त्यो रूपै मोहनी, हे तिम्रो त्यो रूपै मोहनी, मेरो हुनेवाला बुढा हो नभन्नु मान्छे दोहोरी।
अहिले होइन है फेरि। कार्तिक मुसिर धान पाको पयालाई बल्ल भेटे यति राम्रो हितको मायालाई। तलको आएन कि फेरि मलाई। ए धान पाक्यो पयालाई बल्ल भेटे हितको मायालाई। ए माया तिमी जम्माने जाम त नि, 2-4 महिना घुमेर आम त नि।
अब हाम्रो गीत त यसै गरी 7 दिन 7 रातसम्म पनि गाएर सकिन्थेन। अब यसै गन्थन मन्थन गरेर दिन बिताउन मन लाग्यो। ठुलो ठुलो यही आँखामा हेर्न मन लाग्यो परे, कति राम्रो। अझै बुढेसकाल लाग्यो नि अझै अरू मान्छे पनि पट्टिन्छन् जस्तो छ, तर त्यस्तो छैन। हामी दुईटाको माया प्रेम हो, त्यहाँ पनि हो नि परे। जसले लौरी दियो उसकै मान्छे बने म त। त्यो बेलामा लौरी दिन बिर्सेर अहिले फुत्क्यो नि यति राम्रो मान्छे हो। मुसु मुसु हाँस्नु भएको छ। प्लास्टिकको दाँत राखिदिनु भन्नु नै नाति नातिनालाई। हाम्रो दाँत फेरि खै हजुर हाँस्नुहोस् त हजुर। ओहो दाँत छ छ छ, यो दाँतले फेरि माया गर्नुहुन्छ मलाई। साह्रै राम्रो मान्छे हो नि। भुँडी पनि कति ठुलो हो नि। लौ यस्तै भुँडी मेरो बनाइदिनु होला भने त आफ्नै यति ठुलो भुँडी भएर हेर्नु त हजुर। अब ठिक छ, यस्तो भुँडी भए नि छोड्दिनँ मैले। अब हामी चौरासीको पूजामा आउँदा एउटा छोरो पाउने हो नि हामी, हो नि हो नि, हामी त खतरा हो नि।
इच्छा छ मेरो पनि, यही इच्छा छ।
मैले त फेरि उमेरै बिर्सेँ, के काम छु माया। उमेर कति रे हजुरको?
मेरो अहिले 100मा 40 घटाउनु पर्छ।
ए अझै हिरो बन्न खोज्नु भएको छ। ठिक छ बाबु, अब नाति नातिनाले दोहोरी पनि गाउँछन्। अब सबैलाई मेरो माया छ, ऊ सम्झिनेहरू सबैलाई सम्झिएको छु। पहिलाको फुपू मायालु यसमा नल्याउनु पर्छ नि, ल्याउनु हुँदैन है हजुर। ल ठिक छ, फेरि अझ हामी उहाँलाई पनि एकदमै मेरो सम्झना छ। यो वर्ष यो जुनीमा छुट्यो नि अर्को जुनी हजुरकै हुने गरी जन्मिनेछु म। कति राम्रो हाँसो परे, हेरिरहँ सुनिरहँ छ, त्यस्तो भन्नु खोजेँ होइन, फेरि चित्त दुख्ला यता।
दुख्दैन, दुख्दैन, दुख्दैन। यस्तो मायासित कुरा गर्न पाउँदा के को चित्त।
अब ठिक छ, हामी दुईजना उता गएर बाँकी गन्थन मन्थन गर्छौँ, सबैले हेर्दै गर्नुहोस् है हजुर।
जोरदार ताली दिउँ। वास्तवमा आज इन्द्राणीकी बजाइ यिनका हुन नसकेका बुढा त कति कति। जोरदार ताली। अब भने हामी 5-6 वटा प्रमाणपत्र दिन्छौँ, कोही पनि नउठ्नु होला। यो एउटा श्रीपाली स्कुलको को छ हेड सर? श्रीपाली स्कुलको हेड सर देवनारायण सापकोटा।
ए तपाईँ हो? त्यहाँबाट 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 त्यहाँ कसैलाई नकुचेर कसैलाई नछोएर चिटिक्क चिटिक्क लगाएर त्यहाँबाट फिटिक्क उठेर आउनुहोस् ल। तपाईँलाई म पैसा दिन मन लाग्यो, ल आउनुहोस् है। एकदम ल ल्याउ त नानी, दिइहाल। तिमीलाई फेरि अर्को देऊ। बागलुङको श्रीपाली स्कुलको लागि इन्द्राणी मार्फत गोर्खाली रेस्टुरेन्ट अमेरिकाबाट ज्ञानकुमारी थापा मार्फत 50,000 बागलुङ कान्टीखोलाको श्रीपाली स्कुललाई दिनुहोला भन्नुभएको थियो। यो 6-7 महिना पहिले हो, आउने मौका मिलेको थिएन, राखिराखेका थियौँ हामी। जसको पैसा जहाँ जाँदाखेरि नजिक पर्छ त्यहीँ दिन्छ। यो पैसा रु 50,000 देऊ नानी, फ्याट्टै दिन्छु हाम्रो सापकोटा सरलाई। जोरदार ताली। अब यसपछि सम्मानको कार्यक्रम पनि छ, उहाँलाई पैसा दिइहालौँ। सम्मानको कार्यक्रमको लागि बोलाइदिनु होला देदु कणेल र हाम्रो हिरा कणेल भाइ खै अध्यक्ष। आमामा हिरा भूमिका ब्यागलाई छोड्नै सक्दैन हिराले। जोरदार ताली। हेर्नुहोस् त यी ठिटाहरू आउ बेदु, यी सबैलाई साथ दिनलाई पनि धेरै धन्यवाद। अब भने सम्मानको कार्यक्रम गर्दै हुनुहुन्छ। यसपछि मनमाया म श्रीराम र कृष्णको हुन्छ। त्यस पछाडि भने उयो बहिनी ए को
दाजु,
सुशीला बहिनी माथि आइहाल्नुहोस्, धेरै ल बोलाइहाल्नु फास्ट, कोही पनि नजानुहोस् है,
हामी धेरै हतारमा भएकोलाई बिस्तारै सम्मान गर्दै पठाउँदैछौँ। कृपया हजुरहरू नआत्तिनु होला। अब समय पनि घर्किँदैछ, मौसम पनि अलिकति परिवर्तन होला जस्तो छ।
पानी त पर्दैन है भाइ, आज
पानी पर्दैन हामी कामना गर्छौँ, तैपनि कार्यक्रमहरू धेरै छन्, गर्नुपर्नेछ। यसै गरी दिल प्रसाद कणेल बिउकोट 1 गिठाबाट कणेल सप्लायर्स जिप पार्क बागलुङका प्रोप्राइटर हुनुहुन्छ। उहाँहरू परिवार कति उपलब्ध हुनुहुन्छ, उहाँहरू सबैलाई म मञ्चमा सम्मान ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। दिल प्रसाद कणेलका सुपुत्र श्री शिव कणेल र परिवारमा को को हुनुहुन्छ उहाँ दिल प्रसाद कणेल पिता लगायत यहाँ उपस्थित परिवारका लागि परिवारलाई म हार्दिक अनुरोध गर्दछु।
कोही पनि नउठ्नु होला न, अब छप्पै दोहोरी नउठ्नु
कृपया होला, हामी सबैलाई बिस्तारै बिस्तारै सम्मान गर्दै जानेछौँ। एकछिन नआत्तिनु।
एकछिन। कस्तो हामीलाई तपाईँहरूको त एकदम घरको झल्को आएर हिँडम हिँडम हुन्छ। बस्नुहोस् त एकछिन प्लिज, बस्नु। ए प्रभु बस्नु। नवयुवक आधारभूत विद्यालय श्रीपाली स्कुललाई त्यसका देवनारायण सापकोटा सरलाई भाइ फोटो खिच, यहाँ आउनुहोस् सर। यो 50,000 हाम्रो निशा सुनार बहिनी आउने बेला उहाँले इन्द्रेणी मार्फत ल्याउनु भएको थियो, त्यो विद्यालयमा दिनु भन्नुभएको रहेछ। जोरदार ताली दिउँ। धन्यवाद छ सर, thank you.